आज चाहिँ लामो समयपछि फेरि म हुकर भ्याली क्याम्पिङ ग्राउन्ड अथवा किया पनि कतातिर हुन्छ यो एरिया चाहिँ हाइकिङ जाने भनेर हिँडिरहेको छु। पानी पर्दैछ उता हुकर भ्यालीको कुनाबाट, कस्तो हुन्छ हेरौँ। हिजो चाहिँ एकदमै खराब वेदर थियो, आज चाहिँ वेदर एकदमै मजाले घाम लागिरहेको थियो बिहान। अनि अहिले फेरि उता हुकर भ्याली साइडबाट चाहिँ पानी परिरहेको छ। अनि म चाहिँ अब अगाडि बढिरहेको छु, के हुन्छ हेरौँ। यदि वेदरले साथ दियो भने हुकर भ्यालीको सेकेन्ड ब्रिजसम्म चाहिँ गएर आउँछु। मौसम चाहिँ एकदमै हावा लागिरहेछ, कस्तो हुन्छ हेरौँ। अब एकदमै हावा पनि लागिरहेछ उता हुकर भ्यालीको साइडबाट, पानी पनि थोरै थोरै पर्दैछ। अब यदि पानी कम भयो भने हुकर भ्यालीको फर्स्ट ब्रिजसम्म गएर आइन्छ। यदि पानी बढेर आयो भने अब कहाँसम्म पुगिन्छ त्यहाँबाट फर्केर आउनु पर्यो। अब यो हिजोको यो पानीले चाहिँ बाटोमा यति धेरै भल आएछ। अस्ति कति राम्रो थियो बाटो, पुरै भल आएर बाटो यस्तो भएछ। हिजो एकदमै हावाहुरी पानी एकदमै धेरै आएको थियो, पुरै बाटो यस्तो भएछ। अब कस्तो रहेछ हेर्दै जाउँ। पुरा यहाँ बाटो यस्तो भएछ। वाह, यति धेरै बाढी आएछ हिजो, अनि यति धेरै खनेर यस्तो लगेछ बाढी। पानी पर्न थाल्यो थोरै थोरै। हाइकिङ गर्नको लागि चाहिँ बेला बेला हाइकिङ गर्नको लागि चाहिँ एकदमै आनन्द ठाउँ छ यतातिर। मौसम यदि खुल्यो भने यो साइडमा चाहिँ मौसम खुलिरहेको छ, यो पछाडि पुरै कता छ यहाँनिर पुरा उता साइडमा घाम लागिरहेछ मजाले। फेरि यो साइडमा चाहिँ पानी पर्दैछ। अब कहाँसम्म पुगिन्छ यदि पानी परेन भने मजाले कहाँसम्म पुगिन्छ गएर हेरिन्छ। र हिजोको बाढीले ठाउँ ठाउँमा बाटोहरू कस्तो बनाएछ त्यो पनि हेरेर आउँछु, किनभने नेक्स्ट डेको लागि फेरि हाइक जानको लागि थाहा हुन्छ नि ठाउँहरू कस्तो रहेछ भनेर। त्यो सानो सानो झाडीभित्र हिँड्नलाई पनि आनन्द आउँछ, हावा सरर लागिरहेछ, हल्का चिसो चिसो चाहिँ भइरहेछ हावाको कारणले, तर दामी छ। मेन चाहिँ पानीको कुरा हो, पानी परेन भने मजाले हाइक गरेर आउन सकिन्छ। परबाट मान्छेहरू हाइकिङ गरेर आइरहेछ यतातिर। म जानु खोजेको चाहिँ यहाँसम्म हो। पानी पर्न थाल्यो, सायद अब पुग्छ जस्तो चाहिँ मलाई लागेन। ट्राई गर्छु अब के हुन्छ। अनि यदि उता सेकेन्ड ब्रिजसम्म जान सकेन भने फेरि यो हाइवेको बाटो हुँदै तल गाडीहरू चलिरहेछ, यो हाइवेको बाटो हुँदै यताबाट फर्किने हो। पारि फेरि घाम लागिरहेछ उता साइडमा मजाले, फेरि अब आएर यो साइडमा मात्रै पानी परिरहेछ पुरै। यो हिजो यहाँबाट चाहिँ हल्का भलबारी आएको कारणले गर्दाखेरि बाटो चाहिँ सबै बिगार्दैछ, बाटो नै यस्तो गरेर आएछ भलबारी हिजो। अनि यस्तो छ बाटो।
भने चाहिँ यता किया पोइन्ट छ, पानी पनि परिरहेको छ। होकर भ्याली जानेको सेकेन्ड ब्रिजसम्म चाहिँ गएर आउँछ अब। हावा पनि त लागिरहेछ, सँगसँगै पानी पनि पर्दैछ सानो सानो। हेरौँ अब कस्तो हुन्छ। यस्तो छ, थोरै हल्का मौसम खुलेर आउन थाल्यो। यस्तो भएछ हिजो। पानी धेरै आएछ हिजो। बगर जस्तो छ पानी र हावाले गर्दा यति धेरै खोला आएछ यहाँनिर। यस्तो लागिरहेछ। म यहाँबाट सर्टकटबाट प्रायः म यहाँबाट तरेर गाडी पुग्यो। यताबाट सर्टकट जान्थ्यो। अहिले त पानी यति धेरै आएछ, मान्छेहरू टन्नै छ यहाँनिर। मौसम यस्तो भए पनि घुम्न चाहिँ पुरा आइरहेको छ मान्छेहरू, आउनलाई छाडेको छैन धेरै मान्छेहरू। यस्तो छ बाटो, हिजो यति धेरै खोला आएछ यहाँ। Hooker Valley, Kea Point, Muller Hut, Silly Trance जहाँ गयो भने पनि यहाँ क्याम्पिङ ग्राउन्डमा आएर आफ्नो भेहिकलहरू चाहिँ पार्किङ गरेर राखेर यहाँबाट चाहिँ तिन ठाउँतिर नै मजाले हाइक गर्न सकिन्छ। ल यहाँबाट चाहिँ माउन्ट कुक भिलेज चाहिँ यस्तो देखिन्छ। अहिले मौसम खराब भएकोले गर्दा त्यस्तो क्लियर नदेख्यो भने हेरिटेज होटल तपाईँको माउन्ट कुक भिलेज, यहाँदेखि अग्लो हिमाल भनेको सेबास्टोपोल, अनि त्योभन्दा तल चाहिँ यहाँनिर चाहिँ रेड ट्रान्स छ। अब म पुग्नुपर्ने धेरै छैन यो होकर भ्यालीको भ्यू पोइन्ट यहाँनिर छ। सायद 5 मिनटमा पुगिन्छ होला। हावा एकदमै धेरै लागिरहेछ, पानी पनि आउँदैछ। मान्छेहरू चाहिँ आउने जाने क्रम चाहिँ भइरहेको छ यहाँनिर, तर अब बिस्तारै बिस्तारै एकदमै हेभी पानी पर्दैछ माथिबाट। फाइनल्ली भ्यू पोइन्टमा चाहिँ आइपुगेको छु। तर यति धेरै हावा लागिरहेछ, पुरै हावाले उडाएर लाने जस्तो। यो हो मुलर लेक। यदि मौसम खुलेको भए चाहिँ यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्थ्यो। अहिले मौसम चाहिँ नखुलेकोले गर्दाखेरि चाहिँ यस्तो देखिन्छ। मान्छेहरू यत्रो धेरै हावा लाग्यो भने हावा पानी आए पनि मान्छेहरू जाने आउने चाहिँ भइरहेछ। सो फाइनल्ली यो भ्यू पोइन्टमा आइपुगेको छु। यहाँबाट चाहिँ माथि जान सक्ने सम्भावना भएन, आजलाई पानी पऱ्यो, लेट भयो, सायद जानेछ। म चाहिँ अब यहाँबाट मान्छेहरू नफर्केर म आइरहेको छु यताबाट। यहाँ छ अल्पाइन मेमोरियल, यहाँबाट माथितिर जाने। जस्तै धेरै माउन्टेनमा चाहिँ अब मृत्यु भइसकेपछि उहाँको मेमोरीमा चाहिँ यस्तो बनाएको हुन्छ। र यहाँ पनि हुन्छ।
पानी चाहिँ कम भएर गइरहेछ। यस्तो छ मौसम, हल्का चिसो चिसो छ। उता छेउतिर चाहिँ एकदमै धेरै हावा लागिरहेको थियो, यता चाहिँ हावा परेको जति खासै छैन। समुद्रमा एकदम मजाको। यस्तो छ। ल फाइनल्ली अब होटलको छेउमा आइपुग्यो। आजको यात्रा करिब करिब सकाउन लाग्यो। एकदमै इन्ट्रेस्टिङ मजाको यात्रा हो। अब यहाँबाट मेरो घर पुग्नलाई करिब अझै 10 मिनट जति बाँकी छ, हेरौँ। ल यहाँबाट चाहिँ होटल चाहिँ यस्तो छ, यहाँबाट म जाने चाहिँ यतातिर हो।